आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, उभौली पर्व। आज भगवान बुद्धको जन्म दिवस पनि हो, महानिर्वाण दिवस पनि हो र बोध प्राप्त गरेको दिवस पनि हो। आज चण्डी पर्व पनि हो र आजको दिन सबै मनुष्य जातिमा एक किसिमको सौहार्दता, प्रेम र शान्तिको दिवस हो। मुख्य दिवस आज भगवान बुद्धले बोधिसत्व प्राप्त गर्नुभएको दिवस हो। भगवान बुद्धको जन्म लुम्बिनीमा 563 ईसा पूर्वमा भएको र उहाँको जीवनकाल 80 वर्षको। भगवान बुद्धलाई सबैजनाले केटकेटी बेलामा सिद्धार्थ गौतम भनेर चिन्दथे। भगवान सानै बेलादेखि त्यो देव स्वरूपको रूपमा प्रविष्ट हुनुहुन्थ्यो। भनिदिएका थिए कि यिनी कि चक्रवर्ती सम्राट बन्छन् कि यिनी घरमा बस्दैनन्। राजा शुद्धोदनले धेरै युक्ति प्रयुक्ति गरेर मेरो छोरो सम्राटै बनेर बसोस्, यसले सम्हालोस् यो वरपरको वातावरण, यस्तो शीलमा बसेको व्यक्ति यसले राम्रो कर्म गर्यो भनेदेखि राजा भए पनि यो राम्रो हुन्छ। तर उहाँको वैराग्यको प्रबोध प्रगाढ भाव जसले गर्दाखेरि हामीले केटकेटी बेलामै सुन्दै आएको, पढ्दै आएको, मान्छे जन्मेपछि शरीर क्षीण हुँदै जाने रहेछ, वृद्धावस्था पनि हुनै पर्ने रहेछ र मर्नु पर्ने रहेछ। यो तिनटै अवस्था छन्दक सारथीको साथमा बाहिर घुम्न जाँदाखेरि देख्दाखेरि उहाँलाई झन् म को हुँ, संसार के हो, यो संसार यस्तै हो त, शरीर यस्तै भइरहने हो त भनेर मनमा भित्र कौतूहलता असाध्यै लाग्यो। करुणाको मूर्ति भइहाल्नुहुन्थ्यो। उहाँको चारवटा अभिप्राय मैत्री, करुणा, मुदिता र उपेक्षा। सबैजनाको हृदयमा मैत्रीको भाव हुनुपर्छ, सबैजना एउटै रूप हुन्। त्यसैलाई नै हाम्रा ऋषिहरूले यस्तो सर्वाणी भूतानीको भावले सबैजना एउटै स्वरूप त हो भनेर भाव लिनुहुन्छ। र भगवानले पनि मैत्री, करुणा, दयाको भाव, मुदिता भने प्रसन्नताको भाव र उपेक्षा भने वैराग्यको भाव सबैतिरबाट रहेर पनि अलग भएर बस्ने भूमिका। भगवान बुद्धले 29 वर्षको उमेरमा बिहा भइसकेको थियो। राहुल सानो बच्चा जन्मिसकेपछि पनि उहाँको मनमा जीवनी अतृप्त लाग्यो, बुझिएन के हो के हो जीवन, साँच्चीकै यही जीवन हो त, देखिएको जीवनै जीवन हो त भनेर चाहिँ मनमा अतृप्त लागेपछि उहाँले रातको 2 बजे घर छोडेर निक्लिनु भयो 29 वर्षको उमेरमा। यशोधरालाई पनि नसोधिकन निक्लिनु भयो। भारतको बिहार र विभिन्न प्रदेशमा हिँड्दै डुल्दै अलार कालाम गुरुहरूको दर्शन र त्यहाँबाट पनि उहाँलाई धेरै सपोर्ट मिलेको छ बोधको लागि। र बोध प्राप्तिको लागि त उहाँ आफै अनवरत रूपले तपस्या गर्दै जाँदाखेरि शरीर क्षीण भयो र सुजाता नामक माताजीले खीर दिएपछि अनि खीर खाइसकेपछि अत्यन्त सम्यक शुद्ध भाव शील समाधि खीर खाएपछि अन्तिममा बोध प्राप्त भयो भनेर आख्यान पाइन्छ। मतलब भगवानको भावना के कि धेरै अति केहीमा पनि गर्नुहुन्न। त्यस कारणले भगवान बुद्धलाई सम्यक सम्बुद्ध भनिन्छ। खानु पनि पर्यो, लाउनु पनि पर्यो, बाँच्नु पनि पर्यो, सबै के को लागि? शरीरको लागि। यही शरीरबाट कल्याणको साधन हुन सक्छ। त्यसकारण कवीरले भन्नुहुन्छ कि अतिका भला न बोलना, अतिका भला न चुप, अतिका भला न बरसना, अतिका भला न धूप। त्यसकारणले भगवानको यो भूमिका पाएर उहाँले बोध प्राप्त गरिसकेपछि सारनाथमा उहाँले आफ्नो 5जना शिष्यलाई शिक्षा दिनुभयो र त्यसलाई पञ्चशील भनिन्छ। त्यो पञ्चशील पाणातिपाता वेरमणि सिक्खापदं समादियामि, अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि, कामेषु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि, मुसावादा वेरमणि सिक्खापदं समादियामि, सुरा मेरै मज्जा दट्ट थाना दियामि। यस प्रकारबाट पञ्चशील, 5वटा शील त्यहाँबाट सङ्घको स्थापना भएर भनिन्छ कि त्यो बेलामा 84,000 उहाँको शिष्य थिए अरे। त्यो एउटा सङ्घ चल्थ्यो अरे। त्यो सङ्घ चल्ने बेलामा उहाँले नियम बनाउनु भयो। त्यो नियम सम्यक दृष्टि, सम्यक सङ्कल्प, यो दुईटा प्रज्ञामा आयो। सम्यक वाक बोलीचाली पनि हाम्रो सम्यक हुनु पर्यो, सम्यक कर्म, सम्यक जीविका आजीविका पनि हाम्रो सम्यक हुनु पर्यो। हामीले जे मन लाग्यो त्यो ल्याएर कसैले के दियो भन्दैमा खानु पनि हुँदैन। सम्यक आजीविका भएन भनेदेखि जैसा खाए अन्न वैसा होए मन्न, जैसा पिए पानी वैसा होए बानी। सम्यक आजीविका यो शीलमा आउने अङ्ग भयो। त्यसै गरी व्यायाम पनि सम्यक हुनु पर्यो र स्मृति पनि सम्यक हुनु पर्यो। यी दुईटै कुराहरू मिलिसकेपछि समाधि बन्छन्। शील, समाधि, प्रज्ञाको कुराहरू यहाँबाट आयो। सङ्घको लागि त्यो नियम भगवानले बनाइदिनु भयो। भगवान बुद्धको पुरा जीवन आदर्शमय, बोधमय र बोधबाट नै भगवान बुद्धको नामाकरण हुन गयो। भगवान बुद्धको नाम बोधबाट प्राप्त भयो। जीवनमा सबै कुराहरू नाम, काम, दाम सबै कुराहरू परिणामबाट मिल्छ, तर त्यो सम्यक शुभ भावबाट भयो भनेदेखि पुरा जीवन नै राम्रो हुन्छ। आजको दिन कूर्म जयन्ती पनि हो। मेरु पर्वत छ, त्यो पर्वतलाई समुद्र मन्थनको बेलामा भगवान विष्णुले कछुवाको रूप धारण गरेर मुनिको भागमा डाँडीको रूपमा सपोर्ट गर्नको लागि कछुवाको रूप लिनुभएको, त्यसको महत्त्व आफ्नै छ। सबै जीवहरूको रक्षा गर्नको लागि परम्परामा सबै धर्मग्रन्थहरूमा प्राणीहरूलाई चाहिँ भगवानकै दूतको रूपमा, वाहनको रूपमा व्यक्त गरिएको छ। त आज गोरखनाथ जयन्ती पनि हो। मच्छिन्द्रनाथको शिष्य पनि हुनुहुन्थ्यो। मच्छिन्द्रनाथलाई गोरखनाथको गुरु पनि भनिन्छ। बुङमती यो हाम्रो काठमाडौँको छेउमैमा छ, त्यहाँ मच्छिन्द्रनाथको मन्दिर छ। गोरखनाथ र कबीर साहेबको भेट भएको भनिन्छ र उहाँको सिद्धि, उहाँले प्राणायाम हठयोगबाट सिद्धि प्राप्त हुन्छ भन्ने जुन कुरा गर्नुभएको थियो, कबीर साहेबसँग भेटघाट भयो र गोरखनाथले यो थाहा पाउनु भयो कि सम्यक भूमिकाबाट मन इन्द्रियलाई संयम नियममा राखेर नै आफूले आफूलाई भेट्नु नै शुद्ध योग हो भनेर चाहिँ त्यहाँ शिक्षा उपदेश दिएको आख्यान पाइन्छ। र यस प्रकारबाट सिद्ध योगमा नाथ योगको परम्पराको सुरुवातमा नै हाम्रो गोरखनाथको ठुलो महान भूमिका, सिद्धि भूमिका छ। त्यसैबाट नाथ परम्परा आजसम्म पनि चलिरहेको छ। श्रमिकहरूको दिवस पनि हो आज। संसारका सबै श्रमिकहरू, श्रमबाट त सबै कुराहरू उत्पादन भइरहेछ कि श्रमिकको कदर भएन भनेदेखि के उत्पादन हुन्छ? सबै श्रमबाट त सबै कुराको उत्पादन भइरहेको छ। श्रम भनेको के हो? रजोगुण हो। श्रम भनेको भगवान ब्रह्मा हो। श्रम भनेकै पालन हो। श्रम भनेकै हाम्रो जीवनको सम्पूर्णता हो। यदि श्रमिकहरूको सुरक्षा भएन, उहाँहरूको अधिकारको रक्षा भएन भने पनि धर्म हुँदैन। आजको पुरा दिनै के छ? सबैको लागि प्रेरणाको स्रोत र बोधको स्रोत, श्रमको स्रोत, सबैको लागि राम्रो कर्म गर्ने एउटा उपदेशात्मक भूमिकाबाट परिपूर्ण छ। 80 वर्षसम्म जुन भगवान बुद्धले प्राप्त गर्नुभएको बोधगम्य विचारलाई चिन्तन मनन गर्दै आफ्नो जीवनलाई सार्थक र सुमङ्गल गरौँ। बोधिसत्व प्रधान होस्, सबैको जीवन राम्रो होस्, कल्याणमय होस्, सबैको जीवन मङ्गलमय होस्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।